आधी खोला बढ्यो अरे धान गोड्नी भाछ रे, आधी खोला बढ्यो अरे धान गोड्नी भाछ रे, ए हो नि बरिलै घुम्दै फिर्दै फेरि नि तिज आछ रे। मैले सुरुमा गीत गाएर गाउँ फर्किँदाखेरि मैले त्यो गीत रेकर्ड गरेर मैले गीत गाएँ, ल सुनिदिनुहोस् दाजु, सुनिदिनुहोस् अङ्कल, आफ्ना साथीभाइलाई आफन्तलाई सुनाउँदाखेरि चाहिँ यो गीत त तैँले गाएको होइन, यो त खुमनले गाएको गीत हो भन्थे। त्यसपछि होइन मैले गाएको भन्थे, खुमनले गाएको भन्थे, मेरो आवाज उस्तै उस्तै थियो। अनि उनीहरूलाई पत्याउनै अलिकति गाह्रो भइरहेको थियो, मलाई निराश हुन्थ्यो। हे रहँदैन फलहरू पाकेको, म त तिमीलाई कुरेरै थाकेको, गोर्खा दरबार ए गयो जोबान सेलाउँदै सेलाउँदै बेलैमाथि जोडौँ घरबार।
नमस्ते अनि हार्दिक स्वागत छ नयाँ सन्देश अनलाइन टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्णलाई। विभिन्न प्रतिभाहरूसँग जोडिएर कुराकानी गर्ने क्रममा आज पनि एकजना प्रतिभासँग, गायकसँग हामी जोडिएर कुराकानी गर्न गइरहेका छौँ। आज हाम्रो सामु हुनुहुन्छ लोकदोहोरी गायक तथा सङ्कलक यज्ञ सापकोटा। स्वागत छ तपाईँलाई।
धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
ठिकै छ, एकदम आरामै छु।
खास पछिल्लो समयमा चाहिँ केसमा बिजी हुनुहुन्छ?
अब अहिले चाहिँ तिजको माहौल चलिरहेछ। तिज गीतहरू अब गीत सङ्गीतमै भन्नु पर्यो, तिजकै विषयमा अडियो भिडियोदेखि लिएर यही जे होस् तिजमै भन्नु पर्यो।
पछिल्लो समयमा यज्ञ सापकोटा तिज गीतमा बढी अलिकति व्यस्त देखिन थाले हो।
पोहोर परार भन्दा चाहिँ मैले अहिले अलि धेरै गरेको छु, धेरै आएको छ कामहरू पनि, अहिले अलि व्यस्त नै छु तिजमा चाहिँ, अब लगभग सकिन लाग्यो भन्दा नि हुन्छ।
पक्कै पनि जुन अहिले तिजको एउटा माहौल छ होइन, त्यसमा तपाईँको थुप्रै गीतहरू बजारमा आएका छन्, केही गीत आउने क्रममा पनि छन् होइन। विगतका वर्षमा पनि तपाईँका गीतहरू चाहिँ एकदमै हिटमा थिए होइन। पछिल्लो समयमा चाहिँ तिजबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ आम दर्शकबाट?
तिजबाट राम्रो भइरहेछ। मैले चाहिँ अहिले 10वटा गीतमा चाहिँ शब्द सङ्गीत गरेँ, 3टा गीतमा चाहिँ आफ्नै आवाजमा चाहिँ गाएको छु। राम्रै छ। घर झगडा भाग 2 ले बजार तताइरहेको छ अहिले यतिखेर, मेरो आफ्नै गीत एल्बम हो। त्यसै गरी जाउहाई दिदी माइती घर भन्ने गीतले राम्रो बजार तताउँदैछ। लगायत मैले शब्द सङ्गीत गरेका गीत पनि राम्रै छन्, बजारमा यतिखेर राम्रै भइरहेछ।
एउटा लोकदोहोरी, जुन एउटा लोकदोहोरी गीतहरू हुने गर्छन् होइन, विशेष गरेर तिजका गीतहरू, लोकदोहोरी गीतहरू चाहिँ एउटा लयको हिसाबले चाहिँ एकै खालका हुने गर्छन् होइन। तर तपाईँ के फरक पाउनुहुन्छ तिजको गीतमा र लोकदोहोरी गीतमा चाहिँ कति फरक छ?
अब पछिल्लो समयमा त लगभग लोकदोहोरी गीतलाई पनि तिज बनाउन थाले र तिजको गीतलाई चाहिँ लोकदोहोरी पनि बनाएर निकालेको पनि देखिया छ। रतेउली भाकाहरू तान्ने अनि फेरि पञ्चे बाजामा पनि त्यही तान्ने रतेउली भाका छ, तिजमा पनि त्यही नै छ। लोकगीतमा पनि तिजको पन आउने र लोकदोहोरी के तिजमा फेरि लोकदोहोरीको पन आउने यस्तो खालको पनि देखिया छन्। कतिपयले लोकदोहोरी गीतकै ट्र्याकमा पनि तिज गीतको शब्द गाइदिएर पनि बजारमा आएको देखियो। यो चाहिँ फरक त धेरै फरक हो, तर एउटै आएको छ यो चाहिँ अहिले चाहिँ, तर फरक धेरै फरक छ। तिज भनेको चाहिँ एउटा दुःख वेदना पोख्ने ठाउँ हो पहिल्यैदेखि, हाम्रो संस्कृति हो होइन। गाउँमा चाहिँ बुढाबुढीहरूले चाहिँ विशेष गरी चाहिँ बुहारीहरू माइत जान नपाएका कथा व्यथाहरू चाहिँ समेट्थे पहिला चाहिँ। त्यसको भाका छुट्टै हुन्थ्यो, तिजको भाका लोकदोहोरीको भन्दा छुट्टै हुन्थ्यो। तर अहिले चाहिँ अब कुन चाहिँ तिजको भाका हो कुन लोकदोहोरी भन्ने मान्छे सुन्ने मान्छे पनि अन्यलमा छन्। त्यो
विशेष गरेर पहिले चाहिँ खास तिज एउटा महिलाको एउटा चाड हो होइन। महिलाले चाहिँ वर्षभरि भोगेका पीडाहरू होइन, एउटा सासूबाट भोगेका पीडाहरू होइन, अथवा चाहिँ बुहारीबाट भोगेका पीडाहरू होइन, एउटा तिजको विशेषमा आफ्ना पीडाहरू पोख्ने एउटा माध्यम थियो महिलाहरूलाई होइन। र एउटा चाहिँ मनका एउटा दुःख वेदनाहरू चाहिँ गीत मार्फत साटिन्थ्यो। तर पछिल्लो समयमा महिलाभन्दा पनि ज्यादा चाहिँ सक्रिय पुरुषहरू हुन थालेका छन्। कस्तो फरक पाउनु भएको छ तपाईँले?
अब महिलाको चाडमा अब पुरुषहरू पनि संलग्न भएका छन्। अब पहिला जस्तो चाहिँ अब बुहारीहरू माइत जान नपाउने अवस्था छैन अहिले। अनि त्यो तिज आएपछि मात्रै माइत जान पाउँथे र तिजमा मात्रै दुःख वेदना पोख्थे, गाउँथे। अब अहिले त्यस्तो जमाना पनि छैन, त्यही भएर पुरुषको पनि अलिकति चाहिँ अगाडि देखिया छ। अहिले चाहिँ समयअनुसार चल्न त पर्छ नै, तर विकृति ल्याउनु चाहिँ हुँदैन। अब पहिला चाहिँ अलि दुःख वेदनाका माइत जान पाइएन भन्ने खालका गीतहरू आउँथे, अब अहिले चाहिँ यस्तो छैन। अहिले डान्सिङ गीतका चाहिँ अब नाच्ने खालकोतिर गयो गीत चाहिँ अहिले नाच्ने डान्स गर्ने मात्रै भइरहेछन्। तर मौलिकपन झल्काउनेहरूले चाहिँ एकदम पहिलाका दुःख वेदना कस्तो हुन्थ्यो त, तीजका गीत कस्ता हुन्थे तीज भन्ने कुरा पनि मौलिकपन पनि उत्र्याएका छन् कतिले। मैले पनि गीतमा चाहिँ त्यस्तो गरेको छु, मेरो पनि गीत छन्, मौलिकपन बोकेका गीत पनि छन्। तर चाहिँ यो समयअनुसार चल्नुपर्छ, विकृति चाहिँ ल्याउन हुन्न भन्छु मैले चाहिँ।
जस्तो अहिले चाहिँ कट्टु लगाएर चाहिँ नाच्नुपर्छ, कट्टु देखाएर चाहिँ नाच्नुपर्छ भन्ने होइन, अथवा चाहिँ जार रक्सी बियर खाएर चाहिँ दर खानुपर्छ भन्ने एउटा गीत पनि त बजारमा आएका छन् नि होइन। तपाईँलाई चाहिँ कस्तो लाग्छ यी गीतहरू चाहिँ एउटा विकृति बोकेका गीतहरू हुन् अथवा चाहिँ कस्तो लाग्छ?
बिल्कुल गलत हो त्यो त। तीज हो, तीज भनेको हाम्रो पर्व हो, महिलाहरूको पर्व हो। पुरुषले नै गाए ठिक छ, तर पुरुषले गाउनै हुँदैन भन्ने त होइन। पुरुषले गाए ठिक छ, तर विकृति चाहिँ ल्याउन हुँदैन होइन। तीजलाई चाहिँ अब आफ्नो संस्कृति कसरी हुन्थ्यो भन्ने कुरा चाहिँ झल्काउन पर्छ। मैले विशेष गरी मौलिकपनै ल्याउने प्रयास गरेको छु। पोहोर साल घर झगडा भन्ने गीत ल्याएँ चाहिँ घर झगडा गीतमा के थियो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ पुरै गाउँघरमा घट्ने घटनाहरूलाई यथार्थ, सामाजिक समाजमा घट्ने घटनालाई यथार्थ मैले समेटेको छु। त्यो गीतमा चाहिँ अब दिदीले नै हिँडेको भाइ चाहिँ भट्टीमा गएर चाहिँ पैसा सकाउँछ, घरबाट मागेर लगेको दिदीले नै हिँडेको पैसा सकाउँछ भट्टीमा र पछि फर्केर आउँछ। त्यो मौलिकपन ल्याउनु प्रयास गरेको थिएँ पोहोर साल। अहिले पनि मैले चाहिँ त्यसको भाग दुई चाहिँ मौलिकपनमा ल्याएको छु र जाऊ है दिदी माइती घर भन्ने चाहिँ एकदम मौलिकपनको पुरानो गीतको भाकालाई चाहिँ मैले खोजेर निकाल्ने प्रयास गरेको छु।
सबैभन्दा पहिले अहिले चाहिँ तीजको माहौल पनि छ होइन, यो वर्ष तपाईँले निकालेको एउटा तीजको गीत चाहिँ हाम्रो दर्शकको लागि गाउनुपर्दा चाहिँ कुन गीत गाउनुहुन्छ?
अहिले चाहिँ मैले एकदम मलाई मन परेको मेरो आफ्नै शब्द सङ्गीत, मेरो आफ्नै स्वर अनि शोभा पन्थले आवाज दिनुभएको छ, उहाँले मैले गाएको यो गीत सुनाउँछु, जाऊ है दिदी माइती घर। परदेशमा रहेको भाइले चाहिँ दिदी लिन आउन नपाएको र चाहिँ स्वदेशको दिदीले चाहिँ माइत जान नपाएको, लिन आउन नपाएको भाइ चाहिँ यो कथामा उतारिएको छ। यो गीतको थोरै सुनाउँछु। आधी खोला बढ्यो अरे धान गोड्नी भाछ रे, आधी खोला बढ्यो अरे धान गोड्नी भाछ रे, ए हो नि बरिलै घुम्दै फिर्दै फेरि नि तीज आछ रे, ए हो नि बरिलै घुम्दै फिर्दै फेरि नि तीज आछ रे। हे जाऊ है दिदी माइती घर बेलैमा म छु यता परदेशी मेलैमा, जाऊ है दिदी माइती घर बेलैमा म छु यता परदेशी मेलै, हाय म छु यता परदेशी मेलैमा।
धन्यवाद छ तपाईँलाई होइन। विशेष गरेर अहिले चाहिँ लोक सङ्गीतमा चाहिँ एउटा छुट्टै पहिचान बनाउन सफल यज्ञ सापकोटाको बाल्य अवस्था चाहिँ कस्तो रह्यो?
म गीत सङ्गीतमा त अब सानैदेखि नै लागेको एकदम रुचि सानैदेखि हो। औपचारिक रूपमा मैले 70 सालमा एल्बम गरेको थिएँ। म बाल्यकालमा चाहिँ निकै गीत गुनगुनाउँथेँ। म चाहिँ गाउँमा हुर्केको मान्छे, गाउँमा पढेको मान्छे। मेलापात घाँस दाउरा गर्नै पर्थ्यो। घाँस दाउरा गर्दा मेलापात गर्दाखेरि मैले गाउँदिनँ भने नि आफ्नो मुखबाट गीतका आवाजहरू गुन्जिरहन्थे। त्यतिखेर मैले चाहिँ स्कुलमा भाग लिन्थेँ, धेरै कार्यक्रमहरू हुन्थे स्कुलमा, गाउँमा, जस्तै तीज गीत प्रतियोगिता हुन्थ्यो हाम्रो स्कुलमा। लगभग शुक्रबार शुक्रबार हरेक विभिन्न किसिमका कार्यक्रम हुन्थे। गीत गाउने ठाउँमा चाहिँ म अहिलेसम्म कहिले पनि थर्ड भएको छैन, फर्स्ट कि सेकेन्ड हुन्थेँ जहिले पनि। र मैले चाहिँ सानैदेखि नै यो क्षेत्रलाई चाहिँ भित्रैदेखि अँगालिरहेको थिएँ।
आज एउटा सफल गायक बन्न सफल यज्ञ सापकोटाको जीवनमा चाहिँ कतिको दुःख कष्ट गरेर चाहिँ यहाँसम्म आइपुग्नुभयो?
सफल त म अझै बाँकी धेरै माथि जानै छ। म चाहिँ अहिले भर्खर चाहिँ अब अहिले हिँड्दै गरेको चाहिँ यात्री जस्तो लाग्छ आफूलाई। दुःख कष्ट चाहिँ धेरै भयो होइन। पहिला सुरुमा गीत गर्न काठमाडौँ आउँदाखेरि चाहिँ समयमा काम नहुने अनि चाहिँ ठग्ने मान्छेहरूले होइन, जस्तै बजेटहरू पैसामा ठगिदिने, त्यसै गरी टाइममा काम नहुने, म खाना बस्नलाई समस्या हुन्थ्यो, नचिनेको ठाउँमा धेरै दुःख हुन्थ्यो। धेरै छन् यस्ता दुःखहरू त।
पक्कै पनि तपाईँ चाहिँ गाउँबाट एउटा घरबाट चाहिँ गीत सङ्गीतमा लाग्छु भनेर चाहिँ निस्केको चाहिँ कहिले थियो त्यो?
2070 सालमा मैले चाहिँ +2 एक्जाम सकाएर म चाहिँ काठमाडौँ आएको गीत गाउन। त्यतिखेर मलाई सहयोग गर्नुभएको थियो मेरै गाउँको दाइ हुनुहुन्थ्यो उमेश दर्लामी मगर, यामबहादुर विश्वकर्मा दाई। उहाँहरूको सहायताले यहाँ काठमाडौँमा चाहिँ कसरी पुर्याउने भन्दाखेरि चाहिँ उहाँ पुलको माध्यम हुनुहुन्थ्यो। उहाँहरू चाहिँ ईश्वरी दिदी हुनुहुन्थ्यो एउटा, हाम्रो ईश्वरी पौड्याल दिदी पर्वतको, उहाँले चाहिँ आफू पुलको माध्यम बनाएर मलाई काठमाडौँ पुर्याउनु भएको थियो। काठमाडौँमा चाहिँ गोविन्द पङ्गेनीको सहायताले चाहिँ मैले 2070 साल जेठमा चाहिँ मैले पहिलो गीत रेकर्ड गरेको थिएँ, गाएको थिएँ, रोएँ रातैभरि।
पक्कै पनि एउटा जुन एउटा कलाकारिता छ नेपालको होइन, गाउँबाट पक्कै पनि जो मान्छे पनि एउटा गीत सङ्गीतमा लाग्छु अथवा चाहिँ गीत गाउँछु होइन भनेर चाहिँ आउँछ, तर पनि सुरु सुरुमा चाहिँ एकदमै गीत सङ्गीतमा लागेका अग्रज व्यक्तिबाट चाहिँ एउटा ठगिने होइन, लुटिने एउटा चाहिँ प्रवृत्तिमा चाहिँ त्यस्तो छ होइन। तपाईँ चाहिँ कस्तो पर्नुभयो सुरुमा चाहिँ तपाईँ गीत सङ्गीत लाग्नको लागि चाहिँ त्यस्तो भयो कि भएन तपाईँको जीवनमा?
मेरो ठगिने लुटिने भन्नाले त्यसरी चाहिँ गीत गर्न आएको मान्छे फर्केर झोला बोकेर जानुपर्ने अवस्था त होइन। जस्तै मैले जेठमा गीत गाएँ भने असारबाट तिजका गीत बजारमा आउँथे, लगभग तिजकासित जुझ्न पुग्यो मेरो गीत चाहिँ, ढिलो गरिदिएँ, टाइममा काम भएन, अलिकति त्यो समस्याहरू झेल्न पऱ्यो। अलिअलि पैसामा थोरै लाग्ने ठाउँमा अलिकति 2-4 हजार बढी तिरेँ होला, त्यो चाहिँ पछि चाहिँ थाहा पाएँ मैले होइन। पछि आफूले बुझ्दै गइसकेपछि स्टुडियो चिनेपछि ती कुराहरू चाहिँ अलिकति अप्ठ्यारो झेल्नु पऱ्यो। स्टुडियो जाने क्रममा आउने क्रममा मलाई खाना बस्न अप्ठ्यारो भयो, काठमाडौँमा नचिनेको ठाउँमा नयाँ सहर भयो, मलाई अप्ठ्यारो भयो, तिनै हो, नत्र त्यसरी बेसरी ठगेको मान्छे चाहिँ होइन।
पक्कै पनि तपाईँले भनिसक्नुभयो योभन्दा अगाडि चाहिँ मेरो पहिलो गीत चाहिँ रोए रातैभरि थियो होइन, त्यो गीतले चाहिँ कतिको सफलता पाएको थियो?
त्यो म सुरुमै गीतमा चाहिँ राम्रो भएको, अरू प्रायःको गीत चाहिँ सुरुमा चाहिँ मान्छेहरू चाहिँ एकदम असफल हुन्छन्, म चाहिँ सफल भएको, म चाहिँ सन्तुष्ट छु त्यो गीतबाट।
तपाईँको त्यो सुरु गीतले दुई लाइन गाउनु पर्दा चाहिँ दर्शकको लागि।
यो गीत म सुनाउँछु। यो गीत चाहिँ धेरैले सिआरपिटी पिआरपिटी डाउनलोड गर्नुभएको थियो, त्यतिखेर सिआरपिटी पिआरपिटीको जमाना थियो। मैले मेरो नम्बरमा सेभ भएको मेरो आफन्तदेखि लिएर अरू जोसुकैलाई नि फोन हान्दा मेरो गीत बज्थ्यो, म निकै खुसी थिएँ। त्यो गीत सम्झिन्छु, त्यो दिनलाई सम्झिँदै त्यो गीत गाउँछु। एउटा शब्द, एउटा माया प्रेममा चाहिँ धोका खाएको गीत हो यो, थोरै सुनाउँछु। मेरो मुटु मायाले चर्कायो, अस्पतालले सकेन फर्कायो, रोए रातैभरि सानो तिमीलाई सम्झेर रोए रातैभरि, अब मैले पाउँदिन तिमीलाई कसै गरी। हजुर,
पक्कै पनि निकै राम्रो गीत रहेको छ होइन। त्यो गीतले तपाईँलाई चाहिँ धेरै माथिसम्म चाहिँ पुर्याउने चाहिँ सफल बनेको होइन।
एकदम यो गीतले चाहिँ एउटा अलिकति सबैले यज्ञ सापकोटा भनेर मलाई चाहिँ स्याङ्जामा चाहिँ सबैले चिन्नुहुन्थ्यो। मेरो स्याङ्जा जिल्ला मेरो जन्मघर, स्याङ्जामा सबैले चिन्नुहुन्थ्यो र मलाई यो गीत अलिकति बजारमा मलाई मान्छेले चिनेपछि गीतबाट मलाई अलिकति राम्रो छ है, ठिक छ है, तेरो स्वर राम्रो छ, राम्रो गाएको छस्, अगाडि बढ्छस् भन्ने गाउँबाट अथवा अन्य धेरै साथीहरूले सल्लाह सुझाव दिँदाखेरि मलाई चाहिँ अझै अगाडि बढ्ने हौसला मिलेर आयो। त्यसरी पनि अहिले यहाँसम्म छु म अहिले।
तपाईँको स्वर र खुमन अधिकारीको स्वर अलिकति मिल्न मिल्न खोजे हो कि जस्तो हामीले चाहिँ महसुस गरेका छौँ होइन। आम दर्शकबाट चाहिँ यस्तो सुन्नु भएको छ कि नै?
बिल्कुलै। मैले सुरुमा गीत गाएर गाउँ फर्किँदाखेरि मैले त्यो गीत रेकर्ड गरेर मैले गीत गाएँ, ल सुनिदिनुहोस् दाजु, सुनिदिनुहोस् अङ्कल, आफ्ना साथीभाइलाई आफन्तलाई सुनाउँदाखेरि चाहिँ यो गीत त तैँले गाएको होइन, यो त खुमनले गाएको गीत हो भन्थे। त्यसपछि होइन मैले गाएको भन्थे, खुमनले गाएको भन्थे, मेरो आवाज उस्तै उस्तै थियो। अनि उनीहरूलाई पत्याउनै अलिकति गाह्रो भइरहेको थियो, मलाई निराश हुन्थे। पछि भिडियो ल्याएर देखाउँदा पनि उनीहरूले दुईजनाले गाएको होला भन्थे, भिडियोमा त मेरो नाम थियो, भिडियोमा हेर्दा पनि उनीहरूले अझै विश्वास मान्ने, तैँले गाएको होइन होला, यो खुमनले तैँले गाएको होला भन्थे। पछि पछि मैले गाउँदै गरेपछि बल्ल यसैले गाएको हैछ भन्ने चाहिँ प्रमाण देखाउन सकेँ। मेरो स्वर चाहिँ लगभग खुमन दाईको जस्तै छ। किन भन्दाखेरि चाहिँ मैले त्यतिखेर जुन बेला मैले गीत सिक्दै गर्थेँ, जुन बेला मैले गीत गाउन सिकेँ, गीत गाइरहन्थेँ, गीतहरू सुन्थेँ, त्यतिखेर प्रायः मैले मिडियाबाट खुमन दाईका गीत बज्थे। खुमन अधिकारी चाहिँ त्यतिखेर भर्खर चल्नु भएको थियो, बजारमा हिट गायक हुनुहुन्थ्यो। त्यतिखेर उहाँका गीत चाहिँ बजारमा एकदम चलेको थियो। जुन पनि रेडियोमा प्रायः गरेर उहाँकै गीत बज्थ्यो र मैले उहाँकै गीत गाउँदाखेरि चाहिँ त्यतातिर पनि उस्तै बनाएर गाउँछु, सेम त्यस्तै गीत बनाएर गाइदिन्छु भन्दा त्यस्तै पऱ्यो होला।
त्यो हुनसक्छ।
खुमन दाइले चाहिँ भन्नुभएको छ कि नै, सुन्नुभएको छ कि नै, तपाईँको चाहिँ के प्रतिक्रिया दिनुभएको छ?
त्यतिखेर चाहिँ खुमन अधिकारि दाइसित मैले भेटेको थिएँ काठमाडौँ आउँदाखेरि, फोन गरेर दाइ भेटौँ, हजुरलाई भेट्न मन लाग्यो भन्दै थिएँ मैले। त्यतिखेर चाहिँ उहाँलाई मैले गाएर पनि सुनाएँ, मलाई हजुरको जस्तै स्वर छ भन्छन् दाइ कसो भन्थे। ठिक छ, त्यस्तै त्यस्तै पन छ, त्यहाँ आफ्नै स्वर बनाउँदा राम्रो हुन्छ, अरू कसैकोसित जुधाउनु भन्दा नि आफ्नै छुट्टै पन भएको स्वर निकाल्नु भयो भने राम्रो हुन्छ। त्योभन्दा नि मैले आफ्नै पन निकाल्छु भनेर गाउँदा गाउँदै प्रयास गर्नुभयो भने आफै त्यो बनाउन सकिन्छ भनेर उहाँले सुझाव दिनुभएको थियो। नत्र त्यस्तो नराम्रो प्रतिक्रिया केही पनि आएन।
विशेष गरेर नेपाली लोकदोहोरी क्षेत्रमा चाहिँ हैन, स्याङ्जाबाट चाहिँ धेरै कलाकारहरू चाहिँ लोकदोहोरीमा चाहिँ राज गरेको चाहिँ हामीले देख्न सक्छौँ आम मानिसले हैन। धेरै अग्रज कलाकार हुनुहुन्छ। स्याङ्जा नै एउटा लोकदोहोरीको क्षेत्र पनि भनिन्छ हैन। तपाईँ पनि एउटा स्याङ्जामै जन्मेको, स्याङ्जाकै हावापानीमा हुर्केको ठिटो हैन, तपाईँलाई कस्तो लाग्छ स्याङ्जामा चाहिँ के छ खास लोकदोहोरीमा चाहिँ अलिकति धेरै कलाकार जन्माउने?
स्याङ्जाको खै पानी नै त्यस्तै भन्छन् मान्छेहरूले होइन, पानीले हुने मात्रै नै होइन, यो के भन्दा नि यो निरन्तर लगनशीलताले हो भन्छु मैले त। अब किनकि लगभग प्रत्येक एउटा गाउँमा एउटा कलाकार छन्, चलेका कलाकार सबै स्याङ्जामै छन्। अब धेरै एकदम गीत लोकगीतको माहौल छ एकदमै, त्यहाँ जता पनि लोकगीतै गुन्जेको हुन्छ। मेलापात घाँस दाउरा गर्दा पनि मान्छेले रेडियो बजाएर हुन्छ या मोबाइल बजाएर लोकगीत सुनिरहेका हुन्छ। सानैदेखि सुन्दै आउँदा गाइरहन पनि मन लाग्छ, गाउँदा गाउँदै पनि निखार त आउँदै जाने रहेछ, त्यसैले पनि हुनसक्छ।
पक्कै पनि अब हामी चाहिँ गीत सङ्गीतको व्यावसायिक पाटोतिर पनि हामी जान्छौँ होइन। कस्तो छ अहिले गीत सङ्गीतको पाटो? एउटा झ्याप्पै हेर्दाखेरि चाहिँ गीत सङ्गीतको कस्तो छ भित्री कुरा चाहिँ अब गायक अथवा सङ्कलकलाई थाहा छ होइन, तर आम मानिसले चाहिँ एउटा गीत सङ्गीतमा चाहिँ राम्रो कमाइ हुन्छ होइन, कतिपय मान्छेले चाहिँ राम्रो हुन्छ, कतिपय मान्छेले यो गीत सङ्गीत चाहिँ बेकार हो भन्ने एउटा चाहिँ आम मानिसमा एउटा पर्न गएको छ। के छ गीत सङ्गीतमा वास्तवमा व्यावसायिक पाटो हेर्दाखेरि?
अब अहिले त पहिला क्यासेटको जमाना थियो, क्यासेट बेचेर खान्थे होइन, घर घडेरी पनि ठहराए मान्छेहरूले गीत सङ्गीतबाटै। अब अहिले त्यस्तो छैन। मैले सुरुको गीत गर्दाखेरि चाहिँ लगभग मेरो लगानी उठ्या थियो है, मैले लगानी उठाउन सफल भएको थिएँ सुरुमा गीत गर्दाखेरि पहिलो गीतबाट, किनकि त्यतिखेर सिआरपिटी पिआरपिटी चाहिँ चलिरहेको थियो र त्यसभन्दा पछाडिका गीतमा सिआरपिटी पिआरपिटी हराइसकेको थियो। मैले गर्ने गीतहरूमा युट्युब मात्रै चलेको थियो त्यतिखेर। सुरु सुरुमा हामीलाई नि युट्युब थाहा भएन के हो कसो हो भन्ने कुरा पुरै बुझेन। अब अहिले पछिल्लो समयको गीत सङ्गीतको व्यापार चाहिँ के छ भन्दाखेरि अब युट्युबबाटै मात्रै हो। गाउने कलाकार चलेका कलाकारहरू स्टेज पायो भने स्टेजमा गएर स्टेजबाट ल्याएर खाने हुन्। शब्द सङ्गीत गर्ने मान्छेहरूले चाहिँ गीतबाट अलिअलि शब्द सङ्गीत बेचेर खाएका छन्, कमाएका छन्, पेट पालिरहेका छन्, नत्र भने अरू केही छैन, युट्युबबाट मात्रै हो।
इन्कमको हिसाबले चाहिँ अलिकति तल भए पनि होइन, तर पनि गीत सङ्गीतको माहौल, गीत सङ्गीतको एउटा बजार चाहिँ ठुलै भएको छ नि त अहिले पछिल्लो समयमा होइन। पहिलो समयमा चाहिँ खासै इन्टरनेटको हिसाब पनि थिएन होइन, गाउँबाट चाहिँ त्यो रेडियो टेलिभिजनको जमाना पनि थिएन सुरुमा त होइन। त्यो बेलामा चाहिँ मान्छेले चाहिँ त्यो टेपहरू लिएर सुन्थे, गाउँमा एउटा टेप लिएर बस्थ्यो होइन, त्यहीबाट पनि सबैले सुन्थ्यो भने अहिले त आम मानिसको हिसाबमा चाहिँ मोबाइल फोन छ होइन, तर पनि हरेक मोबाइल फोनबाट कम्प्युटरबाट पनि गीत हेरिरहेको हुन्छ होइन।
हजुर,
तर व्यावसायिक रूपमा चाहिँ गीत सफल नभए पनि होइन, तर बजार त ठुलै भएको छ नि त अहिले पछिल्लो समयमा।
यो चाहिँ इज्जतको लागि नामको लागि भनेर मान्छेहरूले गीत गर्न थालेका छन्। अब यस्तो भेटियो कि अहिले चाहिँ धेरै जन्मिनु भएको छ, पुराना कलाकारहरूले पनि आफैले पहिला आफैले गाउनु पर्ने भएको छ कि पहिला अरूले गाइदिएर स्वर धेरै दिनुभएको थियो कलाकारहरूले। पहिला राजु परियारले 10,000 गीत गाउनुभयो, अरूले अरूका गीतहरू गाउनुभयो, उहाँले स्वर दिनुभयो। खुमन अधिकारि दाइले, पुरुषोत्तम न्यौपाने लगायत धेरै अग्रज कलाकारहरू हुनुहुन्छ, उहाँहरूले अरूले बनाएका गीतहरूमा स्वर दिनुभयो। अहिले चाहिँ नयाँ जन्मिने मान्छेले आफै गाउन थाले। किन भन्दाखेरि अब म आफै गाउन सक्छु, मेरो आफ्नै नाम हुन्छ, मैले लगानी खर्च गरेपछि म आफै गाउँछु। मोडल खेल्ने मान्छेले चाहिँ पैसा हालेपछि म आफै खेल्छु, अरूले किन हाल्ने भन्ने कुरा, यस्ता कुराहरू आउन थाले र गीत सङ्गीतमा नाम हुन्छ भन्ने हिसाबले पनि मान्छेहरू आफै गर्न थाले, झन् बजार बढ्दै गइरहेको छ।
तपाईँ चाहिँ खास नेपाली गीत सङ्गीतको लोकदोहोरी पाटोमा हेर्दाखेरि चाहिँ कसको स्वरबाट होइन, कसको प्रतिभाबाट तपाईँ चाहिँ धेरै प्रभावित हुनुहुन्छ?
म विशेष गरी खुमन अधिकारि दाइकै हो, मैले अघि पनि भनिसकेँ होइन। त्यतिखेर पुरुषोत्तम न्यौपाने दाई पनि हुनुहुन्थ्यो, मैले गीत सुन्दै सुन्दा उहाँको गीत पनि बजारमा आइरहेको थिएँ। मैले सानै हुँदाखेरि चाहिँ पुरुषोत्तम दाइका सुने, अलिकति ठुलो हुन थालेपछि खुमन अधिकारि दाइका गीतहरू एक छत्र रूपमा बजारमा जाँदाखेरि मैले उहाँका गीत मात्रै प्रायः सुन्थेँ, अरूका कमै मात्रै हुन्थे गीतहरू। उहाँकै गीतबाट उहाँकै स्वरले म प्रभावित भएको नै हो।
खुमन अधिकारि दाइको चाहिँ एउटा सबैभन्दा धेरै तपाईँलाई मन परेको गीत एउटा गाउनु पर्दाखेरि हाम्रो अनलाइन टिभी हेरेर बसेका दर्शकको लागि कुन गीत गाउनुहुन्छ?
खुमन दाईको?
मैले त्यतिखेर चाहिँ स्याङ्जाको आदि खोला रेडियोमा पनि भाग लिएको थिएँ। त्यतिखेर मैले त्यो मन रुन्न होला र भन्ने अनि हाँसी हाँसी तिमी सागर तर यी गीतहरू चाहिँ गाएको थिएँ खुमन अधिकारि दाईको। अहिले चाहिँ उहाँलाई अग्रजलाई सम्मान गर्दै, खुमन अधिकारि दाईलाई सम्मान गर्दै यो त्यो मन रुन्न होला र भन्ने थोरै गीत सुनाउँछु। हे कहाँ छौ सानो के गर्दै बसी छौ, कि कसैको मायामा फसी छौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र। हजुर।
धन्यवाद छ तपाईँलाई पनि होइन। गीत सङ्गीतको हामीले व्यावसायिक पाटो पनि कुराकानी गऱ्यौँ होइन। गीत सङ्गीत एउटा व्यावसायिक हुन नसकेको कुरा पनि तपाईँले व्यक्त गर्नुभयो। खास के कारणले गीत सङ्गीत व्यावसायिक हुन सकेको छैन अथवा चाहिँ गीत सङ्गीतलाई व्यावसायिक बनाउनको लागि एउटा कलाकारलाई चाहिँ सक्षम कलाकार बनाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई आफ्नो व्यक्तिगत धारणामा?
अब अहिले चाहिँ प्रतिस्पर्धा धेरै छ होइन, सबै कलाकारहरू क्षमता योग्यता नभएका पनि आउनु भएको छ। पहिला रेडियो नेपालमा रेडियो स्वर परीक्षण पास गरेपछि मात्रै गाउन पाइन्थ्यो। त्यस्तै एउटा कुनै नयाँ नियमहरू ल्याउनु भयो भने चाहिँ राम्रो व्यक्ति अगाडि बढ्न सक्छ होइन, नराम्रो व्यक्तिहरू अन्य पेसातिर लाग्छन्। यो पनि हुनसक्छ एउटा उपाय। अर्को चाहिँ गीत सङ्गीतलाई अब चाहिँ व्यावसायिक रूपमा अगाडि बढाउनलाई चाहिँ अब जस्तै अब अहिले त युट्युबबाट मात्रै त गाह्रो छ, त्यो हुँदाखेरि चाहिँ अब यो गाडीहरूमा बजेर चाहिँ रोयल्टी लिने, गाडीहरूले चाहिँ बजाउँछन् गीतहरू, फ्रीमा बजाउँछन् नि त हाम्रो गीतहरू त, उनीहरूबाट रोयल्टी लिने अथवा सरकारले पनि केही चाहिँ योजनाहरू चाहिँ दिने, सरकारको सहयोगबाट भयो भने हुनसक्छ। जहाँसम्म यो पहल भइरहेछ, मैले बुझेअनुसार बजारमा सुनेअनुसार यो पहल भइरहेछ, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले चाहिँ यो पहल गरिरहेको छ, बिस्तारै होला भन्ने आशामा छु म पनि।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ होइन। विशेष गरेर तपाईँको कम्पनीको मार्फत तर्फबाट र यज्ञ सापकोटाको तर्फबाट होइन, नभए आउने कलाकारलाई चाहिँ होइन, जो एउटा गीत सङ्गीतमा लाग्ने चाहिँ एउटा सोच बनाउनु भएको छ होइन, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
गीत सङ्गीतको बजार चाहिँ ठुलो छ, कडा प्रतिस्पर्धा छ। गीत गर्न आउने चाहिँ अब तपाईँसँग क्षमता छ भने, तपाईँसँग योग्यता छ भने, क्षमता गाउने जस्तै गीत सङ्गीतमा आएर भोलि बिहान केही गर्न सक्छु क्षमता छ भने, सक्नुहुन्छ भने आउनुहोस्, हामीले गर्ने सहयोग गर्छौँ। हामीले चाहिँ ठगी हुनबाट रोकिरहेका छौँ। रोयल्टी दिने ठाउँमा चाहिँ हामीले जति आउँछ दिइरहेका छौँ, हामीले गर्ने ठाउँमा गर्छु। पक्कै पनि बुझेर आउनु होला, एकदम ठगी हुने ठाउँ हो यो चाहिँ, एकदम धेरै ठग्ने के यो हिसाब किताब हुँदैन। आज अब कसै मार्फत पैसा लियो भने उसँग न बिल दिया हुन्छ न के दिएको हुन्छ, भोलि पैसै लिएको छैन पनि भन्न सक्ने अवस्था नै हुनसक्छ। त्यो हुँदा एकदम जोगिएर बुझेर मात्रै आउनुहोस् भन्न चाहन्छु मैले।
अन्तिम चरणमा एउटा चाहिँ अन्तिम कोसेली हाम्रो अनलाइन टिभी हेरेर बसेका दर्शकको लागि।
अन्तिम कोसेली चाहिँ मैले मेरो एउटा बजारमा आउँदै गरेको चाहिँ एउटा गीत सुनाउँछु, पञ्चबाजा गीत बजारमा आउँदैछ। यो चाहिँ नयाँ गीत चाहिँ अरू चाहिँ हेरिसक्नु भएको छ, यो नयाँ सुनाउँछु है त। हे रहँदैन फलहरू पाकेको, म त तिमीलाई कुरेरै थाकेको, गोर्खा दरबार ए गयो जोबान सेलाउँदै सेलाउँदै, बेलैमाथि छोडौँ घरबार। हे कुरो बुझ मायाले मनको नजिक आए दिनहरू लग आइ, नजिक आए दिनहरू लगनको। यो आउँदैछ शालिग्राम भण्डारीको आवाज, मेरो आवाज। त्यसै गरी अझै दुईजना गायिकाहरू हामी हाल्दैछौँ। शालिग्राम भण्डारीले मलाई धेरै साथ र सहयोग दिनुभएको छ, विदेशमा हुनुहुन्छ उहाँ चाहिँ। त्यसै गरी मेरो दाइ हिमाल सापकोटाको सहयोग पनि निकै छ मलाई गीत सङ्गीतमा। लगायत धेरै विभिन्न कम्पनीहरू, गाउँले दाजुभाइ सम्पूर्ण मलाई सहयोग गर्ने सम्पूर्णलाई सम्झिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यो गीत चाहिँ केही समयपछि आउँदैछ।
हामीले गरेको निमन्त्रणालाई स्वीकारेर तपाईँ यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अन्तिममा चाहिँ हामीले के भन्न छुटाएका कुराहरू, सोध्न छुटाएका कुराहरू, तपाईँलाई भन्न लागेका कुराहरू केही छन्?
सबै कुरा सोध्नु भएको छ, निकै रमाइलो भयो। लगभग गीत सङ्गीतका छोटो समयमा पनि गीत सङ्गीतका धेरै कुराहरू चाहिँ गरियो, खुसी लाग्यो होइन। आज यहाँ आएर यसो कुराकानी गर्ने मौका दिनुभयो तपाईँ मदन सर, मेरो पुरानो साथी। हामीले चाहिँ सहकार्यमा चोखो माया गर्छौँ भन्ने सहकार्यमा गीत पनि गरेका थियौँ। यहाँहरूले धेरै मन पराउनु भएको थियो दर्शक श्रोताले। यहाँ तपाईँप्रति पनि निकै आभार व्यक्त गर्न चाहन्छु, निकै खुसी छु। अझै पनि यो मिडिया धेरै माथि पुगोस्, लाखौँ दर्शक श्रोताहरूले चाहिँ माया गरून्, सब्सक्राइब गरून्, धेरै सब्सक्राइब होस्, धेरै माया पाओस्, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ तपाईँलाई पनि।
धन्यवाद, thank you.